कालिन्चोक हाइड्रोपावर कम्पनीको आइपिओमा आवेदन दिने समय सकिएको छ भने कम्पनीको आइपिओमा मागभन्दा अत्याधिक धेरै आवेदन परेको छ। यस्तै अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेको एपोलो हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओमा पनि मागभन्दा धेरै आवेदन परिसकेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले कालिन्चोक हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओमा कतिजना लगानीकर्ताहरूले आवेदन दिनुभयो, यो कम्पनीको आइपिओमा कतिजना लगानीकर्ताहरूले सेयर हात पार्न सफल हुनुहोला, साथै कम्पनीको आइपिओ बाँडफाँड कहिलेसम्म होला त, यस्तै अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेको एपोलो हाइड्रोपावर कम्पनी लिमिटेडको सेयरमा कहिलेसम्म आवेदन दिने पर्ने सम्भावना कति रहला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण कालिन्चोक हाइड्रोपावरको आइपिओ भरेर आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ वा एपोलो हाइड्रोपावर कम्पनीको आइपिओमा कति आवेदन पर्यो अपडेट थाहा पाएपछि आइपिओ भर्ने तयारीमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ कालिन्चोक हाइड्रोपावर कम्पनीको आइपिओ सम्बन्धी जानकारी। यो कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर अन्तिम चरणमा बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत सेयर कम्पनीका कर्मचारीहरूलाई छुट्याएर सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको थियो। कम्पनीले चैत्र 22 गतेदेखि 25 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै 6,84,75,000 रुपियाँ बराबरको 6,84,750 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम दिन चैत्र 25 गतेसम्म कुल 27,50,175 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो, जुन एकदमै ठुलो सङ्ख्या रहेको छ भने उक्त लगानीकर्ताहरूले 3 अर्ब 21 करोड 72 लाख 14 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 3,21,72,140 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन कम्पनीले निष्कासन गरेको 6,84,750 किता सेयरभन्दा करिब 46.98 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा झन्डै 50 गुणाको आसपासमा यो कम्पनीको आइपिओमा आवेदन परेको छ। यसर्थ हामीले यो कम्पनीमा सेयर हात पार्नका लागि भाग्यमै भर पर्नुपर्ने अवस्था रहनेछ। कम्पनीले निष्कासन गरेको आइपिओमा मागभन्दा धेरै आवेदन परेको हुँदा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट आइपिओ बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा आइपिओमा आवेदन दिनुभएका भाग्यमानी लगानीकर्ताहरू 68,475 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ भने 26,50,000 भन्दा बढी लगानीकर्ताहरूको हात रित्तो हुनेछ। अर्थात् यो कम्पनीमा एकदमै थोरै भाग्यमानी लगानीकर्ताहरूले मात्र सेयर पाउनुहुनेछ, तर जसले सेयर पाउनुहुन्छ उहाँहरूले भने नाफा कमाउने सम्भावना एकदमै राम्रो रहनेछ। कम्पनीले निष्कासन गरेको आइपिओ बाँडफाँड भने वैशाख 3 गतेदेखि 9 गतेको बिचमा अर्थात् वैशाखको पहिलो हप्ताभित्रमा आइपिओ बाँडफाँड हुने हाई चान्स रहेको छ। कम्पनीको इपिएस 7 रुपियाँ 07 पैसा रहेको छ र प्रति सेयर नेटवर्थ 106 रुपियाँ 49 पैसा रहेको छ। यसरी कम्पनीको इपिएस र प्रति सेयर नेटवर्थ सबै पोजिटिभ रहेको छ। यसर्थ यो कम्पनीमा हामीले सेयर हात पार्न सफल भयो भने नर्मली पनि 1000को लगानी गरेर 10 किता सेयर हात पार्न सफल हुँदा 6000देखि 8000सम्मको नाफा मजाले कमाउन सक्नेछौँ। त्यस पछाडि पनि कम्पनीले राम्रो पर्फर्मेन्स गर्यो भने अझ धेरै नाफा कमाउने सम्भावना हुनेछ। यसरी कालिन्चोक हाइड्रोपावर कम्पनी लिमिटेडले निष्कासन गरेको आइपिओमा आवेदन दिने समय पनि सकिएको छ र तपाईँहरूको केही समयको पर्खाइ पश्चात अब कम्पनीको आइपिओ बाँडफाँड पनि हुनेछ। अब भन्ने कुरा गरौँ एपोलो हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरेर अन्तिम चरणको सेयर सर्वसाधारण लगानीकर्ताहरूमा चैत्र 26 गतेदेखि वैशाख 2 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै कुल 7,80,20,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 7,80,200 किता सेयर निष्कासन गरिरहेको छ। जुन कम्पनीको सेयरमा लगानीकर्ताहरूको आकर्षण भने एकदमै धेरै रहेको छ र अहिलेसम्म आइपुग्दा कुल 14,05,294 जना लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ भरिसक्नु भएको छ र उक्त लगानीकर्ताहरूले 1 अर्ब 60 करोड 64 लाख 86 हजार रुपियाँ बराबरको 1,60,64,860 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन कम्पनीले निष्कासन गरेको 7,80,200 किता सेयरभन्दा करिब 20.59 गुणाले बढी हुन आउँछ। यसरी यो कम्पनीको आइपिओमा अहिलेसम्म आउँदा नै मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको छ र वैशाख 2 गतेसम्ममा लगभग यो कम्पनीको आइपिओमा वर्षकै धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको छ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ या तपाईँहरूले यो कम्पनीको वैदेशिकतर्फ आइपिओ आउँदा भर्न पाउनु भएको थिएन भने वैशाख 2 गतेसम्म आइपिओ भर्ने समय रहेको छ, सबैजनाले भर्नुहोला। यदि तपाईँहरूले वैदेशिकतर्फ आइपिओ निष्कासन गर्दा नै भरिसक्नु भएको छ भने आइपिओ परे पनि नपरे पनि तपाईँहरूले जेनरल पब्लिकमा आएको बेलामा नभर्नुहोला। भर्न मिल्छ, तर भर्दा तपाईँहरूको आसबा चार्ज काट्ने मात्रै। आइपिओ रिजल्ट आउने बेलामा वैदेशिकतर्फ भरेको छ भने डबल एप्लिकेसन हुन्छ र तपाईँहरूको आइपिओ स्वत रिजेक्ट हुन्छ। यसर्थ तपाईँहरूले वैदेशिकतर्फ भरिसक्नु भएको छ भने फेरि पनि भर्ने प्रयास भने नगर्दा बेटर हुनेछ। यो कम्पनीको अर्निङ पर सेयर इपिएस 4 रुपियाँ 77 पैसा र प्रति सेयर नेटवर्थ 111 रुपियाँ 99 पैसा रहेको छ र कम्पनीको आइपिओमा मात्र 78,020 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन्। यसरी कम्पनीको सेयर सङ्ख्या थोरै र कम्पनीको वित्तीय अवस्था राम्रो भएको कारण यो कम्पनीमा पनि हामीले 6,000देखि 8,000सम्मको नाफा मजाले कमाउन सक्नेछौँ र त्योभन्दा माथि पनि कम्पनीको मार्केट प्राइस जानेछ। यसर्थ यो कम्पनीको आइपिओ अहिलेसम्म भर्नु भएको छैन भने भर्नुहोला। यो भयो अहिलेको समयमा आइपिओ निष्कासन गरेको एपोलो हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।